हेमराज।
खै त ठिक्क नाचेको खै यार।
दिन्छु दिन्छु, म दिन्छु।
दिन्छु त भन्छु, बोलेको बोले यार तपाईँ त।
होइन, यहाँ भिडियो पज गर्नु हुँदैन कि, अनि अहिले म खल्तीबाट निकालेँ।
के यसो गरौँ, के हाँसौँ?
ल त्यसै गर, हाँस त ल।
ल।
हो हो। हेमराज, अनि यो भाइहरू सबै?
भाइहरू
अँ ल ल ल, अब बन्दीपुर जाने हो नि त?
दिन पो रहेछ तपाईँले त यार। अत नि जाने त ल नि त खै।
ल खै यो क्यामेरा समाइदिनु एकचोटि। हेमराज कति दिने रे? कति दिने रे?
जति हानि हुन्छ।
ल अब एउटा गीत गाएर अनि जाने अब हामी बन्दीपुर है, लोसारमा आज हो नि त।
कहिले अहिले गइहाल्ने?
अँ
अहिले कुनै भ्याउँछ? ऊ आलधारामा के पो छ भन्थ्यो अनि के आलधारामा त्यो भोगान घरमा
हामी त जानु लाग्यो हो। होइन, त्यहाँ नि नाच्छ?
त्यहाँ नि नाच्छु नि म, डेक बजाउँछु नि है, है ठुलो डेक त्यो धुक धुक भन्छ नि बज्दै, त्यहाँ नाच, त्यसको तालमा नाच्छु नि म।
अँ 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 हो। अँ ऊ यहाँ आउने दाइ छ नि, ए अघि त्यहाँ ढोक गरेको थियो नि,
कसलाई? ए त्यो अर्को दाइलाई दुईजनालाई धोक्यो।
तिमी अर्जुन दाइले चिन्नु है? अर्जुन दाइले चिन्छ?
अर्जुन दाइ त्यो भुन्ती ठुल्यामाको छोरा,
मेरो दाइ हो।
ठुल्यामाको छोरा नि हो नि।
अँ हो, मेरो दाइ हो कि, म उहाँसँग बन्दीपुर जानु लागेको कि।
हो ल ल, त्यही भएर तपाईँसँग साथी आएको।
अँ दाइ घर आएको म दाइ, उहाँ दाइ घर आएको, अब बन्दीपुर जाने हो कि।
अब मिठाई खानु 5 रुपियाँ दिन्छ।
मिठाई खानु 5 रुपियाँ। अनि त्यो खानु हुने धेरै धेरै खानु,
ल ल, आधा मुख खाएर फालिदिन्छु।
आधा मुखाएर बाल्ने होइन, खानुहुन्न खानुहुन्न, राम्रो हुँदैन,
के हुन्छ र? नत्र त्यो खायो भने झन् नाच्नु सकिहाल्छ नि।
हुँदैन हो र, हुँदैन हुँदैन हो
यसले झन् बल आएको, खुट्टा दह्रो भएको, त्यही भएर नाच्नु सकेको।
हो। अनि
झन् तिन फेर नाच्दियो झन्।
काठमाडौँ कहिले जाने त?
अन्त नि अब धेरै दिन छैन के, अब लिन आउने रे
हो।
10-12 दिनमा।
ए बन्दीपुर,
फोन गरिसक्यो क्या मेरो दाइको, ठुल दाइको फोनमा।
ए बन्दीपुर। अनि आज जान्न?
अझ त भ्यान्न होला।
आज झन् रमाइलो हुन्छ त्यहाँ।
के हुन्छ र?
आज लोसार, म नि लोसारमा हो।
अन्त उनी त्यहाँ नाच्यो भने फेरि उनीहरूले पनि दिन्छ है, तपाईँको भन्दा पनि धेरै दिन्छ है।
ए कति दिन्छ कति दिन्छ, अँ दिन्छ
अस्ति होइन त के अरे 4 गोजे कमाइदियो।
हो र। ए
त्यही भएर त 4 पेस्टी मासु ल्याइदिएको बाइलरको मैले 200को।
कसले, कहाँ घरमा? ए
सबैलाई पुग्यो नि। आज धेरै भयो मासु, आधा एक दुई पेस्टी पकायो, 2 पेस्टी भोलिलाई थियो के, त्यो नि खाइसक्यो, भ्याइसक्यो।
ए अँ ए खाइसक्यो, भ्याइसक्यो। अनि हेमराजले बिहा गरे गरे छैन?
हजुर
बिहे गरे गरेन? बिहे
मन्जु गरेछ।
मन्जु? ए बिहा गरे छैन
मन्जु उ त्यसलाई ठिक्क हुन्छ, ठिक्क हुन्छ।
हो र?
त्यो लामो कपाल भएकोलाई के,
अँ रक्सी हान्नु न, कुकुरले टोक्छ, कुकुरले टोके थाहा हुन्न, भाग्नु सक्दैन
त्यही भएर मैले घर आउनु पनि नदिएको यहाँ। ऊ भाइ त्यो बिले स्यापै हान्ने त।
हो। त्यो कुकुरले टोक्दै हो? ओहो, सुई हान्नुपर्छ कुकुरले टोक्दाखेरि।
छोपेर आएको हो।
हो हान्नुपर्छ,
सुई हाल्यो भने क्या हुन्छ?
त्यो रोग लाग्दैन, निको भइहाल्छ नि,
अन्त निको हुन्छ है, अन्त के अलिकता पनि दुख्दैन।
दुख्दैन। अँ दुख्दैन।
सुई हाल्यो भने त्यो बच्चालाई जस्तो।
अँ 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 कहिले टोके?
यो टोकेको त झन् 150 दिन भयो।
150, 1.5 महिना भयो। ए ल त्यो खाऊ, उ त्यो
ए यो त कुरकुरे हो, त्यो छोरी के छोरी बहिनीले ल्याइदिएको थियो।
यो बहिनी छ
बहिनी हो नि त हामीले पर्छ, हामीलाई त दाइ हो।
हो र? हो। अनि हेमराजसँग चाहिँ को को बस्ने नि?
बहिनी दाइ हो के?
को को बस्ने? मम्मी
घरको जहानै खोल्यातै बस्ने।
खोल्यातै हो?
म दुईवटा कोठा यता नि, यो झ्याल छ नि, यो झ्याल उता त्यो कुनामा त्यो माझमा त्यो यो एउटा कोठा भयो, यो एउटा कोठा भयो।
अँ
दुईटा कोठा छ नि, एउटा यतापट्टि म सुत्छ, म एक्लो, यतापट्टि दाइ छोरा छोरी बाउ आमा सुत्छ।
अँ अँ हो। अनि जाडो हुन्छ कि हुन्न राति?
पो दामी न्यानो कम्बल ओढेर सुत्छ।
हो र?
अलिकति कमिला जति नि जाडो हुन्न।
हो
म त त्यही भएर अलिकता नाका भएको।
हो। बिहान कति बजी उठ्यो त?
3 बजे।
3 बजे राति नै?
कुखुरा बास्ने बित्तिकै ठिकै उज्यालो भइहाल्यो, कुखुरा बासिहाल्यो, त्यही बेला उठिगएको, जुरुक्कै उठिगएको।
हो र? अँ अँ ए
त्यही भएर अन्त यिनीहरूलाई धपाएर आएको।
कुखुरा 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 हेमराजकै हो यो?
पछाटै धपायो। कुन यो सानो सानो त हाम्रो उ त्यो त ठुल्यामाको हो।
त्यो ठुल्यामा तल घरको
हाम्रो त बास्ने भाले छैन पो।
छैन? नत्र त हेमराजले काटेर खाइदिन्छ होला।
हाम्रो भाले भयो भने त्यो बास्ने कहाँ काटेर खाएर
अँ खान्न?
बास्नु लगाएर नि।
बास्न लगाइरह्यो नि। ए अनि भुवनलाई चिन्छ?
अरूले जस्तो।
भुवनलाई, भुवन सिंहलाई?
कसलाई? ए त्यसो त ऊ पारी
अँ उहाँ आउनुहुन्न?
म को छ होला।
उहाँ भुवन दाइ छ होला। ए अनि
अन्त त्यता गएर अन्त म उता जान्छु।
ए आज पर्यो पर्यो, आज त्यहाँ रमाइलो गर्छ, डेक बराबर भेट्नु पर्यो।
सबैलाई भेट्नु पर्यो नि, बराबर भेट्नु पर्यो नि, त्यो मासुको भाग फारेको जस्तो।
हो हो हो।
अन्त अब दुईजनको अन्त बराबर हुन्छ।
मलाई चिन्यो त अब?
हजुर चिन्यो, दाइ हो, दाइ हो।
मलाई चिन्यो त? को हो त दाइ? कसको भाइ रे?
छोरी 10 दिन धपा त त्यो किन आची? खै त कहाँ यता भयो यार? वा तल भनेको ठुल्यामा घरतिर। वा छोरी त यार ल के यता ऊ दाइ त ऊ बात मारिरहेछ।
ल अनि ठिक छ नि भन्। मेरो अर्जुन दाइ मेरो दाइ हो कि।
अन्त नि बात मार, तपाईँ नि गएर बाँध्नु न बात, त्यो बजे ठुले दिदीहरूसँग।
अब मार्ने मार्ने बात मार्ने। ए अनि त्यो धेरै नखाऊ है, धेरै खानुहुन्न,
ल ल अन्त नि अलिकता खाएर फालिदिन्छु के।
अलिकति खाएर फालिदियो है।
ल ल
ल भात खानुपर्छ है।
ल ल ल
अलि के अरे बढी बिहान बिहान उठेर यताउता जानुहुन्न, घरमा बस्ने खाना खाने है, हुन्न त?
ल हो,
अनि त्यसपछि उता काठमाडौँबाट काठमाडौँ जाने हो भने त अब के अब जाने?
अब जाने।
ल है, राम्रोसँग निको भएर औषधि खायो त?
ए औषधि देखिन
अह
यस्तो खाने हो क्या? यी
खै ए कति खानुपर्छ
सानो सानो ठुलो मिलाएर खाने, एउटा ठुलो झिक्ने एउटा सानो झिक्ने, ठुलो र सानो मिलाउँदै खाने के।
दिनमा? अँ दिनमा कतिवटा खानुपर्छ, कतिवटा खानुपर्छ?
दुईटा।
दुईवटा?
डाक्टरले भनेछ नि त,
ए
दुईटा खानु भाइ, सानो र ठुलो मिलाएर भनेछ के। त्यही भएर मैले सानो र ठुलो खाएर आएको।
ए ल ए ल ल ल ल है त ल
उता जानु न। ल ल बरु अर्कोचोटि भोलि पर्सि भेटौँला ठिक्क दिनमा है।
ल ल ल ल ल ल